दर्शकवृन्द, यहाँहरूले जानकारी गराउँ, यतिखेर हामी कलैया उपमहानगरपालिका वार्ड नम्बर 15 मा छौँ, टोल बकुलहर। कलैया उपमहानगरपालिकामा दोस्रोचोटि मेयर साहेब आफ्नो पद स्थापना गरेसँगै पनि यो विद्यालयको अवस्था, खानेपानीको पनि यहाँ समस्या देखिए र टोयलेटको पनि समस्या हामी सुन्दै आएछौँ कि यहाँ छ भनेर। त्यही क्रममा आज हामी यो महावीर आधारभूत विद्यालय बकुलहरमा हामी यहाँ उपस्थित भइसकेका छौँ र यहाँ हामीले जानकारी गराउनेछौँ कि यहाँका कति हाम्रा बालबालिकाहरू आफ्ना पढाइमा कतिको स्वच्छ छन् र कतिको ट्यालेन्ट छन् भने यहाँ हामी प्रष्ट देखाउनेछौँ। र यहाँ हामी सुन्दै आछौँ कि यहाँ खाजामा पनि अनियमितता छ र व्यवस्थापन समिति अहिलेसम्म गठन नभएको यही एउटा विद्यालय हो। श्री महावीर आधारभूत विद्यालयको प्रधानाध्यापक सर हुनुहुन्छ र उहाँसँग हामी जानकारी लियौँ कि वास्तवमा यो विद्यालयमा अनियमितता कहाँबाट भएको हो, उहाँबाट हो कि हाम्रा यहाँका जनप्रतिनिधिको गल्तीको कारण यो भइरहेको छ, अहिलेसम्म समिति गठन किन भएन भने स्वयं उहाँ बताउनुहुन्छ।
हेलो,
हजुरको शुभ नाम?
मेरो नाम नन्दकिशोर प्रसाद। म यस विद्यालयको प्रअ हो, श्री महावीर नेरा आधारभूत विद्यालय बकुलहरको प्रअ।
कति वर्ष भयो यो विद्यालयमा पढाउँदा?
मेरो 7 वर्ष 4 महिना।
7 वर्ष 4 महिना। 7 वर्ष 4 महिनामा तपाईँले दुईटा जनप्रतिनिधिज्यूको तपाईँको कार्यकाल बिताउनु भयो होइन? त्यो क्रममा तपाईँले यो 7 वर्षमा विद्यालयमा धेरै कमी कमजोरी हेरिरहेछौँ हामी। प्र अ हुँदा हुँदा पनि तपाईँले यो विद्यालयको जुन एउटा रौनक चाहियो भने रौनक देखिएन। यो कहाँबाट यो गल्ती छ? तपाईँबाट हो कि यहाँका जनप्रतिनिधिज्यूको गल्तीले कारण यो विद्यालय अहिलेसम्म जुन विद्यालय जस्तो हुनुपर्ने देखा परेको छैन?
यो वास्तवमा तपाईँको भनाइ ठिकै हो होइन, तर यो सर्वपक्षीय हो। सर्वपक्षीय भन्नको त जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिको केही चासो नभएको म हेर्छु। केही मतलब स्रोत साधन दिनुपर्ने, शिक्षक दरबन्दीको यहाँ कमी छ। आधारभूत विद्यालय 5 कक्षासम्मको मात्र दरबन्दी यहाँ रहेको देखिएको छ। अनि 8 कक्षासम्म चलिरहेको छ, यहाँ दरबन्दी छैन। निजी स्रोतमा टिचर भर्ना गर्ने, स्थानीय तहबाट चाहिँ स्रोत साधन जुटाउने केही पनि छैन। टिचर शिक्षकहरूले, बाल विकासका शिक्षिकाहरूले माथिसम्म क्लास हामी धाउँने गर्छौँ। हामी भन्दा भन्दै निवेदन दिँदा दिँदै हामी थाकिसक्यौँ कि वार्ड कार्यालयदेखि नगरपालिकासम्म। उहाँहरूले भन्नुहुन्छ यहाँ मतलब समस्या छ, शिक्षकको समस्या छ, हाम्रो पैसाको अभाव छ, दिँदैन, कसैले सुनवाई पनि गर्दैन। हामी बाध्य भएर मतलब माथिसम्म कक्षा मिलाएरै होस्, बहुकक्षा शिक्षण गरेरै होस्, जसरी भए पनि रुटिनमा मिलाएर हामी कक्षा सञ्चालन गर्छौँ।
जस्तै अब तपाईँले धाउ धाउ नगरपालिका र वार्ड कार्यालय गर्दा गर्दा पनि हामी अब यहाँका शिक्षक जुन एउटा भनौँ न ज्ञानका गुरु भन्ने चिनिन्छ, तपाईँले त आफ्नो कर्तव्य पुरा गरिराख्नु भएको छ। जस्तै यहाँका जनताले यो बकुलहर टोल वार्ड नम्बर 15 का जनताले यहाँका बालबालिकाको निमित्त यहाँहरूले जस्तै आफ्नो बहुमूल्य मत दिएर यो हाम्रो जनप्रतिनिधि बनाउनु भएको छ, उहाँहरूको केन्द्रित यो बकुलहर विद्यालयलाई नमुना नबनाउने जस्तो यहाँ देखिन्छ। के छ धारणा तपाईँको?
म पटक पटक बैठक गर्दाखेरि अभिभावकमा पनि जानकारी गराएको छु होइन यो विषयमा। तर म यो के हेर्छु, निष्क्रिय हेर्छु क्या, निष्क्रिय। भन्दा भन्दै हामी थाकिसकेका छौँ। यो विषयमा विद्यालयले कसरी अगाडि बढाउने मैले आफ्नो सरसल्लाह दिँदै गर्छु, कमी कमजोरी हेराउँदै गर्छु, तर यहाँ सहयोगको अपेक्षा राख्दा राख्दै पनि सहयोग पाएको छैन। कि समुदाय होस् कि त जनप्रतिनिधि होस् होइन, निकायहरू होस्, चारैतिरबाट म कुरेर बसेको छु, मेहनत गरेरै बसेको।
अनि सर एउटा बताउनुहोस्, जस्तै तपाईँका बालबालिका कति छन् यहाँ?
त्यही बालबालिका हो 250देखि अब 300को बिचमा। यहाँ त्यसमा पनि कमी कमजोरी छ। यहाँ चाहिँ आर्थिक अवस्थाले पिछडिएको टोल गाउँ हो, शिक्षाले पनि पिछडिएको गाउँ हो। बच्चाहरूको नाम लेखाउने बेलामा एडमिसनले सबै अभिभावक ल्याएर लेखाइदिन्छ, तर पढ्ने बेलामा विद्यार्थीहरू अन्यत्र नपढिकन गाउँमै बसेर, घरमै बसेर या बाख्रा चराएर होस्, जे पनि गरेर होस्, तर विद्यार्थी रेगुलर हुँदैन। जुन बेला मन लाग्यो त्यो बेला आउने, नमन लाग्यो नआउने, कुनै पनि समयमा पटक्कै नआउने। अनि सुविधा लिने बेलामा, छात्रवृत्ति वितरण हुने बेलामा होइन त्यो सबै विद्यार्थीहरू आउने।
यसमा के देख्न सकिन्छ सर? छात्रवृत्तिमा पनि अनियमितता हामी सुन्दै आएका छौँ, यो विद्यालयमा भइरहेको छ भनेर, यसमा के छ तपाईँको धारणा?
छैन, त्यस्तो छैन। हाम्रोसँग प्रमाण छ, सबै वितरण भएको प्रमाण, फोटो र भरपाई पनि छ। अख्तियारमा निवेदन पनि परेको थियो 3 चोटि, लगातार 3 चोटि हामी त्यहाँ सफाइ पनि दिएका छौँ। अख्तियारको टोली यहाँ आएर छानबिन पनि गरेका छ। प्रत्येक विद्यार्थीसँग, प्रत्येक कक्षाको 8 जना विद्यार्थीसँग सिग्नेचरको भेरिफाई पनि गरेका छौँ।
यहाँ शिक्षक कतिजना हुनुहुन्छ?
शिक्षक हामी त्यही हो, 3टा बाल विकास, 3टा राहत, एउटा म प्रावि दरबन्दी हो द्वितीय श्रेणीको, अनि एउटा कार्यालय सहयोगी र एकजना निमावि अनुदान टिचर, शिक्षण सिकाइ सहयोग अनुदानहरू।
अनि तपाईँको बालबालिकाहरूलाई खाजामा के के दिनुहुन्छ? जस्तै मात्रै म सुनेको छु कुनै बेला चिउरा र चना दिएर उ गरिदिनुहुन्छ, जस्तै आज म हेरेँ कि तपाईँले ज्याउला खुवाउनु भयो, के छ त यसमा?
हाम्रो रुटिन छ हैन, अब 7-6 दिनमा 6 प्रकारको हैन। एक दिन हुन्छ तपाईँको लाई चिउरा चना, एक दिन हलुवा हुन्छ, एक दिन खिर हुन्छ, एक दिन खिचडी हुन्छ, एक दिन सेवई हुन्छ हैन। अब जे जति छ यो हामीले रुटिन बनाएका छौँ, रुटिनको आधारमा सबैले खुवाउने गर्छौँ। खाजा नेपाल सरकारले दिएको छ 5 क्लाससम्म दिन खाजा खुवाउन, तर म 3.5 वर्षदेखि म 8 कक्षासम्म एउटा आधारभूत विद्यालय 1-8 भएको कारणले म त्यसैमै मिलाएर सबै बच्चालाई त्यसैमा खुवाइदिन्छु। मेरो रेकर्ड छ 3.5 वर्षदेखि बच्चालाई प्रमाण हो मेरो।
अनि जम्मा 5 क्लाससम्म तपाईँको खाजाको पैसा आउँछ होइन, तपाईँले 8सम्म पनि त्यसैमा बाँडेर खुवाउनुहुन्छ।
मिलाएर खुवाइदिन्छु, त्यसैमा बाँडेर खुवाइदिन्छु।
अनि
त्यसमा बाँटेर होइन, मतलब अलि मिलाएरै खुवाउँछु, मतलब कसैको कम नहुने गरी। यो होइन कि एक बाल विकासदेखि प्राविसम्मको खाजामा कमी गरेर कटौती गरेर 8 कक्षासम्म खुवाउने, त्यो मेरो बानी होइन। हामी
जस्तै सर व्यवस्थापन समिति गठन नहुनुको उद्देश्य के हो?
होइन, व्यवस्थापन समितिको त पटक पटक मिटिङ बसेकै हो, अभिभावकबाट गठन छैन।
गठन छ।
फागुन महिनामा पनि अभिभावक भेला गराएका थिए होइन, त्यसमा पनि भएन। अब त्यो के छ कि अब चैतमा एक्जाम आयो, होली पछाडि एक्जाम, होली पछाडि, होली पहिला नै एक्जाम भइसक्यो। अनि एक्जाम पछि स्कुलमा हामी आफ्नो होमवर्क गर्न थाल्यौँ, रिजल्ट बनाउने तयारीमा लाग्यौँ। अनि वैशाखमा एडमिसन सुरु भयो होइन। अब एडमिसन भएपछि भर्ना भएपछि न अभिभावकको नामावली हामी आउट गर्छौँ। अहिले त मतलब भर्ना अभियान कार्यक्रम चालु नै छ।
मेयर साहबले भन्नुभयो होइन कि ल ठेकदार साहब तपाईँले कल गाडिदिनु, खानेपानी गाडिदिनु भने धारा पाइप, अनि ठेकदारले एउटा मेयर साहबको कुरो नमानिकन यो बालबालिकाहरूलाई दुःख दिइराखेका छन् त मेयर साहबको त अरूले पनि ठेकदारसँग त गराउन सकिन्छ नि।
अब त्यस्तो त मैले भने हो, मेरै सामने कुरो भएको छ, ठेकदारले मान्नु भएन। पछि उहाँले भनेको ल ठिक छ सर, म विचार गरिरहेको छु होइन, म कोसिस गरिरहेको छु। पछिसम्म चारैतिर कल गाडियो, यता गाडिएन। म पटक पटक गएँ, निवेदन पनि दिएको थिएँ, तर काम भएन। यो कलको विषयमा अभिभावकदेखि प्रतिनिधिसम्म सबै चारैतिर मैले पटक पटक यही कुरो भन्नु, सबैलाई भन छ, उहाँले पनि ध्यान आकर्षण गराएको छु।
यहाँको वाडाध्यक्षज्यू ध्यान आकर्षण छैन।
म पटक पटक फोन गरेको छु, निवेदन पनि कतिचोटि पहिला हालेको, एक वर्षदेखि म निवेदन पनि दिँदा दिँदैन। तर अब गार्जियनको मानसिकता बनिसकेको
अनि लास्टमा सर तपाईँ के भन्न सक्नुहुनेछ, हाम्रा यो जुन विद्यालयका अलिअलि कमी कमजोरी भएको व्यवस्थापनमा हाम्रा यहाँका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा?
जनप्रतिनिधिलाई होइन, अब सधैँ अनुगमनमा उहाँ आउनुहुन्छ होइन, अनुगमन गर्दै गर्नुहोस्, कमी कमजोरी हेर्नु पर्यो होइन। कमी कमजोरी के के आवश्यकता छ विद्यालयमा, म जनप्रतिनिधिसँग म अपेक्षा राखिरहेको छु कि उहाँले कमी कमजोरी हेर्नुहोस्। सबभन्दा पहिला बाउन्ड्री वालको कमी छ पछाडिबाट, मेन गेटमा जति ढोका लगाए पनि विद्यार्थी पछाडिबाट भाग्छ, त्यो फर्स्टमा त्यो कमी कमजोरी भयो। दोस्रो शिक्षकको अभाव, कमसेकम शिक्षक विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक स्थानीय तहबाट बजेट छुट्याएरै होस् वार्ड कार्यालयबाट निःशुल्कमा टिचर नियुक्ति गर्नु पर्यो होइन। जनप्रतिनिधिले समय समयमा आएर चाहिँ अनुगमन गरिदिनु पर्यो होइन। अनुगमनको मतलब कहाँ पढाइ, बच्चाको कस्तो पढाइ भइरहेछ, कुन टिचरमा कमी छ कि हेडसरमा कमी छ होइन। कमी भएको बेलामा सुझाव दिन र सुझाव दिँदा दिँदै यदि सुधार भएन भने त्यो माथि कारवाही पनि गर्ने म जनप्रतिनिधिलाई म यहीँबाट सुझाव दिइरहेको छु।
अहिले कुन विषय पढाइ भइरहेछ भने हाम्रा भाइ बहिनीहरूसँग हामी जानकारी लियौँ र यो विद्यालयमा खाजा राम्रो तरिकाले यहाँका शिक्षकज्यू खुवाउनुहुन्छ कि नै, खानेपानीको व्यवस्था यहाँ त दयनीय छ। हाम्रा यहाँका प्रसर बताउनु भयो। त्यस्तो गरी शौचालयको व्यवस्था कस्तो छ र यो भाइ बहिनीहरूको कतिजना हामीले ड्रेस पनि लगाउनु भएको छैन, विद्यालयबाट ड्रेस पाएको छैन भनेर उहाँहरू आफै बताउनुहुन्छ कि मात्र एउटा शिक्षकमाथि खेलवाड हुने यो तरिका हो। ड्रेस पाउने बित्तिकै ड्रेस नलगाएर आउने र जुन पनि ड्रेस लगाएर आइहाल्ने यो उहाँहरूको कमी कमजोरी हो हाम्रा भाइ बहिनीहरूको कि यहाँका शिक्षक जीवको कमी हो। जस्तै हाम्रो पत्रकारिताको पहिचान कार्ड हो र भाइ बहिनीहरूको पनि विद्यालयको कार्ड हुनुपर्ने र यहाँका ड्रेस हुनुपर्ने कि हो विद्यार्थी हो पढेर न गइरहेछ पढेर घर गइरहेछ भनेर कुनै एक दुईजना चार पाँचजना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँको पहिचानै नभएको देखिन्छ। तर हामी जानकारी कितना पढेन नेपाली बोल्न आउँछ? आउँदैन? 8 कक्षा में कौन विषय पढ़ाई होता है?
स्वास्थ्य।
स्वास्थ्य पढ़ाई होता है, कौन कौन विषय पढ़ाई होता है?
नेपाली, इङ्ग्लिस, समाज, स्वास्थ्य, विज्ञान।
नेपाली में सब लोग ना बोल के पढ़ाता
पढ़ा।
तो नेपाली जब बोल के पढ़ावेला तो नेपाली अभी तक ले बोले के ढंग ना बोले,
नो सर। पहिले
इंग्लिश बोले के बाद नो बोल देता रहा।
सर ठीक से नेपाली बोल्नु।
अच्छा, स्वास्थ्य के इंग्लिश में कथी कहल जाला?
स्वास्थ्य हेल्थ।
अच्छा, जैसे कि उनी के खाजा में की बा, खाजा में व्यवस्था यहाँ बढ़िया सब लोग खाना खियावे और समय पावेला लोग ना,
Yes. Yes sir.
समय पावेला लोग साथ तोरी समय बनावत हो।
Sir,
बोला कति
नेपालीमा कुरा गर, नेपालीमा बोल।
सर आउनुहुन्छ र? कति बजे आउनुहुन्छ सर?
6 बजे।
6 बजे सर। अनि तिमीहरू कति बजे आउँछ विद्यालय?
6, 7 मिनट, 8 मिनट
स्कुल कक्षा सञ्चालन चालु कति बजेदेखि हुन्छ?
6 बजे।
6:15 से होला। त्यो 6:30 में आउँछ।
नो सर। 6 बजे।
ड्रेस नलगाएको कारण कति लाग्यो?
सर, ड्रेस मतलब।
सालभर खराब हुन्छ। विद्यालय से मिलेला कि ड्रेस ना मिलेला? अभिभावक घर के गार्जियन की के देवेला? हाम्रा बालबालिका यसमा शिक्षा अध्ययन गरिने बालबालिकाका बुवा यहाँ स्वयं आउनु भएको छ यो अभिभावकको रूपमा उहाँले देखा पर्नुभयो र अझै पनि यहाँ दुई चारजना आउनु भएको छ र उहाँसँग हामी जानकारी लियौँ कि जति यहाँ हाम्रा शिक्षक प्रसर वा हाम्रा बालबालिका डरले पनि शिक्षकको केही कुरो खोल्न नसकिन्छ। तर उहाँ जस्तै उहाँले भन्नुभयो कि बालबालिकाको एडमिसन गराएर र बालबालिका यहाँ पढ्नै आउँदैन र अभिभावकजीहरूलाई हामी भेला गरेपछि भन्छौँ पढ्न पठाउनु आफ्नो बालबालिकालाई, तर उहाँहरू पठाउनुहुन्न, तर स्वयं उहाँ बताउनुहुन्छ। जस्तै यहाँका शिक्षक हाम्रा प्रसरसँग सोद्धाखेरि उहाँले के भन्नुभयो कि बालबालिकालाई मात्रै एडमिसन गराउन उहाँहरू चाहनुहुन्छ, आफ्नो हक अधिकारको दिन मात्रै पठाउनुहुन्छ, छात्रवृत्तिको लागि, किताबको दिनको लागि वा अन्य पनि दिनको लागि पठाउनुहुन्छ। तर हामी तपाईँहरूले पनि भन्दा भन्दै पनि बालबालिकाले पढाउन पठाउनुहुन्न र के को कमी कमजोरी छ यो हाम्रो विद्यालयमा?
मेरो घरको 5वटा बच्चा पढ्छ यसमा, होइन? 5वटा बच्चा यसमा पढ्छ। छात्रवृत्तिको लागि कहिले सर मलाई बोलाउनुपर्छ, म कहिले स्कुलमा आएछु, सरलाई प्रश्न गरिदिनु पऱ्यो, होइन? बच्चाहरू त मेरो पढिरहेछ, प्रत्येक दिन आउँछ, लाउनु पऱ्यो, प्रत्येक दिन आउँछ। अनि सर के हो यो यसमा पढ्न त आउँछ, तर बच्चाहरूको पनि गुनासो हुन्छ। प्रत्येक दिनहरूको भन्छ बच्चाहरू खाजाको लागि गुनासो गर्छ बच्चाहरू। खाजामा भन्छ यो हप्तामा दुईचोटि मात्र खिचडी खुवाउनुहुन्छ, त्यसपछि चिउरा भुजा हुन्छ, अरू केही छैन। अनि हजुरको यहाँ टोयलेटको हालत हेर्नु कस्तो छ, टोयलेटको हालत हेर्नु भयो, बाहिरै बाहिर सबैजना दिशा गर्ने भएछ। गुनासो यही सब के।
अनि तपाईँहरूले आएर उहाँ प्रसरलाई भन्नुभएको छ कि यो समस्या छ?
हजुर हजुर, भनेछु सरसँग सोध्नुहोस् न, म प्रक्रियामा लागेको छु भनेको छु, मेयर साहबलाई भनेको छु, वार्ड अध्यक्षलाई भनेको छु, गरिरहनु भएको
उहाँले के जवाब दिनुभएको थियो? तपाईँहरूले यो कुरो लिएर वाडाध्यक्षज्यूले कतिचोटि जानुभयो?
गएको छैन अहिले, म गएको छैन।
त्यो गर्ने त जनप्रतिनिधि हो नि।
हो, गर्ने।
यहाँका अभिभावकसँग हामी जानकारी लिए, तर प्रज्यू हामीले के जानकारी दिनुभयो कि जनप्रतिनिधिको यहाँ कमी कमजोरी देखिन्छ र म आउने बित्तिकै यहाँको वाडाध्यक्षज्यूलाई फोन गरेँ।
तर उहाँले म आउँदैछु आउँदैछु भन्दा भन्दा उहाँ फरार भागिसक्नुभयो, कतैतिर कुन कुन कार्यक्रममा गइसक्नुभयो। वाडा कार्यालयमा पनि देखा पर्नु भएन म गएर खोज्दाखेरि। अनि त्यही क्रममा यही वाडा 15 नम्बर वाडाका वाडा सदस्य हाम्रा कृष्ण प्रसाद सहनीजी हुनुहुन्छ र जस्तै यो गुनासो जब हाम्रा यहाँका प्रज्यू गर्नुभयो र बालबालिकाको कमी कमजोरी उहाँले देखाउनु भयो र जनप्रतिनिधिको पनि यहाँको कमी उहाँले कमी देखाउनु भयो, तर उहाँले कतिचोटि आएर अनुगमन गर्नुभएको छ र उहाँहरूको गल्ती हो कि यहाँको प्रको साहबको गल्ती हो, प्रश्न उहाँ पार्नुहुन्छ। तपाईँले धेरै धेरै स्वागत छ प्रेस फोरके।
धन्यवाद।
यो गल्ती कहाँबाट हो? तपाईँले सबै कुरो सुनिसक्नु भएकै हो। यो गल्ती हाम्रा यहाँका शिक्षकज्यूहरूको गल्ती हो कि तपाईँहरूको गल्ती हो?
यो हाम्रो शिक्षकजीको पनि गल्ती रहेछ छैन, हाम्रो पनि यस्तो गल्ती रहेछ। हामी बारम्बार नगरपालिकामा पनि तकेदा गरेका रहेछौँ। यहाँ हाम्रो कलको कमी, कलको के भन्छ नि खानेपानीको अव्यवस्थित भएको कारणले हामी बारम्बार नगरपालिका गएर भनेका रहेछौँ, हाम्रो यहाँ खानेपानीको व्यवस्था रहेछ, कमी रहेछ, खानेपानी शुद्ध नभएको कारणले यहाँ पढ्ने विद्यार्थीहरूको दिक्कत भइरहेछ।
खानेपानीको त्यहाँदेखि
त्यही भएर हामी मेयर कहाँ पनि गएर यो भनेकै रहेछौँ, यहाँ एउटा कलको व्यवस्था गरिदिनु, तर उहाँ पनि अहिलेसम्म चासो लिनुभएको छैन। यहाँ एकचोटि आउनु पनि भएको थियो, उहाँले भनेर गएको पनि बाचा गरेर जानुभएको रहेछ, म यहाँ कलको व्यवस्था गरिदिन्छु, तर अहिलेसम्म पनि केही रेस्पोन्स गर्नुभएको छैन।
जस्तै व्यवस्थापन समिति गठन नहुनुको कारण के होला?
व्यवस्थापन समिति गठन नहुनुको कारण त म त यहाँको प्रधानाध्यापकको गल्ती नै लाग्छ मलाई। हामी बारम्बार तकेता गरेछौँ, 2 वर्षदेखि उहाँलाई भनिरहेको छु तपाईँ चिठी काट्नु, व्यवस्थापन समिति गठन गर्नु, तर उहाँ चाहिँ ढिलाइ अलि गरिदिनु भएको रहेछ।
यहाँका प्रधानाध्यापक उहाँले त मैले कति चिठी काटेँ तर उहाँहरू आउनुहुन्छ, तर उहीँ
हजुर हजुर, त्यहाँको 2 वर्षदेखि हामीले तकेता गरेका रहेछौँ। हाम्रो वडा अध्यक्षज्यूसँग पनि म भनेको रहेछु कि यहाँ हाम्रो व्यवस्थापन समिति गठन गरौँ। व्यवस्थापन समिति गठन नभएको कारणले स्कुलको अलि गतिविधि नराम्रो देखिएको रहेछ, पढाइमा पनि कमी कमजोरी रहेछ, बच्चाहरूको पनि कमी कमजोरी छ, बच्चाहरू राम्रैसँग प्रगति गरेको रहेनछ। यहाँ हाम्रो बच्चाहरू पनि कमी रहेछ हाम्रो स्कुलमा। यदि व्यवस्थापन समिति गठन भयो भने केटाकेटीको यहाँ बढोत्तरी हुन्छ। यति नै हो।
जस्तै अब यस्तो रवैया रह्यो भने तपाईँहरूको कार्यकाल सक्दा सक्दा पनि यो यहाँका बालबालिकाहरूको भविष्य कहाँ जान सक्छ?
हामीहरूले त राम्रै सोचेको रहेछौँ यो स्कुलप्रति।
जब यहाँका प्रधानाध्यापकको गल्ती गरिराख्नु भएको छ, एउटा व्यवस्थापन समिति नराख्नुको उद्देश्य उहाँको के होला भने यहाँ प्रष्ट देखिन सकिन्छ। जब उहाँको गल्ती हो भने तपाईँहरूले नगरपालिकाबाट चेन्ज गर्न पनि सक्नुहुन्छ नि।
नगरपालिकाबाट त चेन्ज गर्न सकिन्छ, तर हामीहरूले यहाँलाई बारम्बार भनेकै रहेछौँ, तपाईँ सर।
कति भयो यहाँ जागिर गरेको कति भयो?
मेरो त्यही होइन, रात 17 वर्ष।
करार हो कि 17 वर्ष?
हजुर
अनि तपाईँले 17 वर्षमा एउटा भनौँ न हेल्थको टिचर हुँदा हुँदा पनि तपाईँले 17 वर्षमा भाइ बहिनीहरूलाई के सिकाउनु भएको छ?
हजुर। तपाईँ पहिला यो सिक्नु भनेको चाहिँ स्वास्थ्यमा सिकाउनु भनेको कि नेपाली भाषामा चाहिँ सिकाउनु भनेको के तपाईँ सोध्नु चाहनुहुन्छ?
नेपाली भाषा आएकै छैन।
नेपाली भाषामा बोल्न हेर्नुहोस्, हाम्रो मध्य प्रदेशमा के छ सब पढाइ गरेर बोल्न हामी नेपालीमै पढाउँछौँ, तर कति बच्चा छन् कि हाम्रो बच्चाहरूले नेपाली बुझ्दैन, तर प्रयास अहिले बोल्ने सबै बच्चा बोल्छन् तर कम, कसैले बढी बुझ्छ कसैले कम चाहिँ बुझ्ने गर्छ। तर हामी पढाउने आफ्नो चाहिँ राष्ट्रिय भाषा नेपाली हो, हामी नेपालीमै पढाउँछौँ र नबुझ्ने बच्चाहरूले चाहिँ हामी भोजपुरीमा पढाउँछौँ।
अनि तपाईँले जस्तै पढाउने बेलामा फलानु यो हो भनेर राम्रो तरिकाले सम्झाइराख्नु भएको छ, त्यही नेपाली तपाईँले सिकाउँदाखेरि त सिकिहाल्छ नि भाइ बहिनी।
हजुर सिकिहाल्छ, म त नेपालीमै सिकाउँछु, नबुझेको खण्डमा त त्यसले फेरि म भोजपुरीमा चाहिँ दोहोऱ्याएर सिकाउँछु।
तर मेरो आज के तपाईँसँग एउटा भनेर म यहाँबाट जाँदैछु होइन कि मेरो जस्तै अब तपाईँ आदेश पनि होइन, तपाईँले कर पनि होइन, एउटा भनौँ न हाम्रो यो देशको भविष्यको लागि, हाम्रा भाइ बहिनीहरूको लागि पढाउने बेलामा कम्तीमा तपाईँहरू सम्झाएर जस्तै पढाउने बेलामा यो विषय यो हो यो हो भनेर नेपाली पनि सिकाउने प्रयास गर्नुहुन्छ र आउने बेलामा म नेपाली यहाँ बोल्दैछ भाइ बहिनीहरू म सुन्न सकिन्छु।
हुन्छ सर, एकदम एकदम 100%।
विद्यालयको शौचालयको अवस्था म देखाउन गइरहेको छौँ। हाम्रा सरले भन्नुभयो शौचालय राम्रो छ, खानेपानीको मात्रै कमी बताउनु भयो, तर शौचालयको अवस्था अलिक क्यामेरा यता लिएर आइदिनु पऱ्यो। यसमा नाकै थाम्न नसक्ने भन्ने अवस्था भएको छ। यहाँ हेर्न सक्नुहुनेछ। एकचोटि म लाइट बालेर हेराइदिएँ। यो शौचालयमा भित्र कस्तुरीको रक्सीको बोतल त्यसमा देख्न पाएँ र नाकै थाम्न नसक्ने अवस्था यहाँ म यो विद्यालयको शौचालयमा हेरेँ। तर वास्तवमा ठुला ठुला कुरा गरिदिने र ठुला ठुला विकासको तपाईँको काम गरिदिने, तर एउटा विद्यालयको शौचालय र खानेपानी व्यवस्था नभएको कस्तो यो विनम्रता हाम्रो यो कलैया उपमहानगरपालिकाको भनौँ कि हाम्रा मध्य प्रदेशकै अवस्था हरेक ठाउँमा हामी देख्न सकिन्छौँ। त्यही क्रममा एउटा कलैया उपमहानगरपालिका वार्ड नम्बर 15 यो विद्यालयको अवस्था छ। र पर्खालको कुरो गर्नुभयो त पर्खाल त चाहिन्छ, तर शौचालय उहाँले चाहिँदैन। एक वर्षदेखि धाउ धाउ गरिराख्नु भएको छ खानेपानीको, तर खानेपानीको व्यवस्था हाम्रा यहाँका जनप्रतिनिधिज्यूले गर्न सक्नु भएको छैन। मेयर साहेबले आदेश दिनुभयो, ठेकदारले गानै मानेन। तर ठेकदार मेयर साहेबसँग मैले के यहाँबाट अनुरोध गर्न सकिन्छु कि हाम्रा मेयर साहेब, तपाईँ मेरो एउटा यो कुरो सुनेर तपाईँले यो कम्तीमा यो खानेपानीको व्यवस्था गरिदिनुहोस्। यहाँ भाइ बहिनीहरूको अवस्था एकदम पछि बिग्रिँदै जाला। खानेपानी राम्रो नभएपछि कसरी हुन सकिन्छ? जस्तै खाजा खाने बेलामा त खानेपानी चाहियो, वा यो गर्मीको बेलामा चर्को घामको बेलामा पनि खानेपानीको अवस्था चाहियो, तर यहाँ आवश्यकता भएको नदेखिन्छ, आवश्यकता नलागेको देखिन्छ हाम्रा यहाँका जनप्रतिनिधिहरू।